सानो नभन्नु हजुर, समान सबै जात हजुर।
यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ प्रहरी र जो आन्दोलन गरिराख्नु भएको छ उहाँहरू बिच यहाँ पूर्ण रूपमा झडप पर्ला जस्तो भइराखेको छ। प्रहरीले पूर्ण रूपमा दमन गरिराखेको अवस्था छ। यहाँनिर यहाँहरूले देख्न सक्नुहुनेछ पूर्ण रूपमा लेडिजहरूमाथि प्रहरीले, पुरुष प्रहरीहरूले हातपात गरिरहेको अवस्था यहाँहरूले देख्न सक्नुहुनेछ। यतिखेर पुरा लेडिजहरूमाथि पुरा रूपमा हातपात गरिराखेको छ अब प्रहरी पुरुषहरूले।
साथीहरू, आज हामी कोरोना भाइरसको बेलामा माइतीघर मण्डलामा बोल्ने आज मसाल भएर निस्किएको छ। यो मसाल ठुल्सिँदैछ साथीहरू, कठोर अब आगो बन्नेवाला छ। हामीले थाहा पाइसक्यौँ। तपाईँ।
राष्ट्रिय स्वतन्त्रतालाई मृत्युदण्ड।
यो कार्यक्रमलाई कार्यक्रममा सिटी बजाइदिनु भएकोमा धन्यवाद। साथीहरू, कार्यक्रमको अब अर्को चरणमा हामीहरू जाँदैछौँ। आज हामीले मलाई लाग्छ एउटा गीत पनि, यो सोती घटनालाई लिएर एउटा गीत पनि आज हामीले उद्घोष गर्दैछौँ, समुद्घाटन गर्दैछौँ। यो समुद्घाटन भन्ने शब्द मलाई भन्नु मन लागिरहेको छैन। यो सोती घटनाका विरुद्ध एउटा गीतबाट हामीले आज प्रतीकात्मक तरिकाले यहाँबाट गीत पनि बजाउँदैछौँ र केही कार्यक्रमहरू अगाडि बढ्दैछ। यो कार्यक्रम अगाडि बढाइदिनका लागि म कमला हेमचोरीज्यू कता हुनुहुन्छ अगाडि स्टेजतिर आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय दिदी कमला हेमचोरीज्यू अगाडि स्टेजतिर आइदिनु हुन अनुरोध गर्छु। र यहाँ बिचको भागमा पत्रकार मित्रहरू बाहेक आन्दोलनकारी साथीहरू साइडमा बसिदिनु हुन अनुरोध गर्छु। र अबको कार्यक्रम सञ्चालन गरिदिनु हुन, अबको औपचारिक कार्यक्रम सञ्चालन गरिदिनु हुन म संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको एक घटकका सदस्य मिना स्वर्णकारज्यूलाई आफ्नो कार्यक्रम सञ्चालन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद युवा नेता दीपक भाइ। अब म सबै हाम्रा अग्रज आज यो सडकमा आन्दोलित हुनुभएका आन्दोलनरत मेरा अग्रज सम्पूर्ण न्यायप्रेमी, दलित अधिकारकर्मी, दलित नागरिक अगुवाहरू र दलित संयुक्त राजनीतिक सङ्घर्ष समितिका सम्पूर्ण मेरा साथीहरूलाई र पत्रकारज्यूहरूलाई म जय राष्ट्रवादको न्यानो अभिवादन गर्दै आजको यो कोण सभालाई सञ्चालन गर्न गइरहेकी छु। म मिना स्वर्णकार। सर्वप्रथममा आजको म यो माइक यो अहिलेको हाम्रो म धर्मर्दनजीलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
न्यायप्रेमी जनसमुदाय, पत्रकार साथीहरू, सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक अभिवादन, हार्दिक नमस्कार। आज न्याय र समानताका लागि माइतीघर मण्डलादेखि नयाँ बानेश्वरको संसद भवन अगाडि हामी न्याय, स्वतन्त्र र मुक्तिका लागि दलित बनाइएका शिल्पी समुदायको हक अधिकारको निम्ति हामी निरन्तर निरन्तर लड्दै आएका छौँ। विशेष गरेर रुकुममा भएको जातीय नरसंहारको विरुद्धमा निरन्तर हामी 13 गतेदेखि हामी निरन्तर निरन्तर हामी सडक आन्दोलनमा छौँ। यो आन्दोलनमा न्याय, समानता र मुक्तिको विभिन्न खालका आन्दोलन भइरहेका छन्। देश विदेशमा आन्दोलन भइरहेका छन्। विभिन्न सर्जकहरूले यो न्याय र मुक्ति स्वतन्त्रताको लागि विभिन्न गीत कविताहरू रचिराख्नु भएको छ। आज रुकुम नरसंहारकारी घटनाले आज सारा देशलाई दुखाएको छ, सारा नेपाली जनतालाई दुखाएको छ, सारा विश्वको सामु देश लज्जित हुनु परेको छ। मानव जातीय छुवाछुतको रूपमा 6-6 जनामाथि हत्या भएको छ। देश अत्यन्तै लज्जित छ। यहाँका शासक सम्भ्रान्तहरू, तथाकथित देशका शासकहरू केपी ओली, गृहमन्त्री राजबहादुर थापा जस्ता, बादल जस्ता कुख्यात अपराधीहरू रमिते भएर देशको नायकको रूपमा, तथाकथित नायकको रूपमा गइरहेको छ। आज हामी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यो न्याय र समानताको लागि हाम्रा सर्जकहरूले केही गीतहरू रच्नु भएको छ। सामाजिक न्याय र समानताका लागि सङ्घर्ष गरौँ, सबै खाले विभेदको अन्त्य गरौँ, विभेद विरुद्धको एउटा गीत सार्वजनिक गर्न हामी लागिरहेका छौँ, जसको नाम रहेको छ आदरणीय साथीहरू, जसको नाम रहेको छ ठुलो र सानो नभन्नु हजुर, समान जात सबै जात हजुर। म फेरि भन्न चाहन्छु, ठुलो र सानो नभन्नु हजुर, समान सबै जात हजुर।
भन्ने नामको गीत हामी यो चाहिँ सार्वजनिक गर्न लागिरहेका छौँ। यो लिरिकल फुटेज भिडियो हो। यो यसका लेखक हुनुहुन्छ हाम्रा सर्जक रचनाकार दिपेन्द्र रसाइली यहाँ हुनुहुन्छ, दिपेन्द्र रसाइली। त्यसै गरेर यसका चाहिँ यो गीतको रचना र सङ्गीत दिपेन्द्र रसाइलीज्यूले गर्नुभएको छ भने यसको स्वर दिपेन्द्र रसाइली र उर्मिला लामघाटेज्यू हुनुहुन्छ, जो अमेरिकामा हुनुहुन्छ। अमेरिकामा रहेर पनि यहाँका उत्पीडितहरूको न्याय र मुक्तिको लागि उहाँहरूले यो गीत चाहिँ रच्नु भएको छ, गाउनुभएको छ। यो गीतलाई सार्वजनिक गरिदिनु हुन, सार्वजनिकरण गरिदिनु हुन म आदरणीय यो यो सङ्घर्ष समिति, संयुक्त दलित सङ्घर्ष समितिका नेताज्यूहरू, त्यसै गरेर जातीय सङ्गठनका नेताज्यूहरू, म एक एकवटा लिएर यसलाई चाहिँ सार्वजनिक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ दिपेन्द्र रसाइली जो सर्जक हुनुहुन्छ, गायक हुनुहुन्छ, त्यसै गरेर धनकुमारी सुनार जो अभियन्ता हुनुहुन्छ, त्यसै गरेर कमला हेमचुरी, त्यसै गरेर रेम विश्वकर्मा, प्रकाश चन्द्र परियार, त्यसै गरेर मान्यज्यूहरू हुनुहुन्छ, लक्ष्मी परियार, जीवन माननीय जीवन परियार, त्यसै गरेर जातीय चाहिँ विभिन्न दलित समुदायको जातीय संस्था चाहिँ का विश्वकर्मा राष्ट्रिय समितिका अध्यक्ष गोपाल विश्वकर्मा हुनुहुन्छ, त्यसै गरेर परिवार समाजका अध्यक्षज्यू हुनुहुन्छ, मिदा समाजका अध्यक्षज्यूहरू हुनुहुन्छ। यहाँहरूलाई उठेर यो चाहिँ सार्वजनिक गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। आज आदरणीय साथी महावीर विश्वकर्मालाई यो चाहिँ ठुलो र सानो नभन्नु हजुर, समान सबै जात हजुर भन्ने गीत बजाएर आदरणीय नेताहरूले चाहिँ यो चाहिँ फोटो चाहिँ गीत सुरु भइसकेको छ।
ठुलो र सानो नभन्नु हजुर, समान सबै जात हजुर।
ठुलो र सानो नभन्नु हजुर, समान सबै जात हजुर।
भेद र भाव विरुद्ध लड्न मिलाऊ हातमा हात हजुर। भेद र भाव विरुद्ध लड्न मिलाऊ हातमा हात हजुर।
धन्यवाद, धन्यवाद। ताली बजाएर हामी यो गीतलाई बधाई शुभकामना दिन चाहन्छौँ। धन्यवाद, धन्यवाद। अब कार्यक्रम सञ्चालनका निम्ति मिना सोडाकारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मदनजी। हामीहरू यो जेठको 10 गतेदेखि यो घटनाको बारेमा जेठ 11 गतेदेखि ज्ञापन पत्र बुझाएकोदेखि हामी निरन्तर रूपमा सडकमा हामी आन्दोलित छौँ। हामीलाई कुनै कोरोनाको डर छैन, कुनै रोगको डर छैन, हामीलाई एउटै मात्र शब्दको डर छ, त्यो जातको डर छ, त्यो विभेदको डर